नमस्ते। जीवन एक उत्सव च्यानलमा आज यहाँहरू जहाँबाट जोडिनु भइरहेछ, नेपालबाट अथवा नेपाल बाहिरबाट, आज यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज श्रीकृष्ण जन्माष्टमी र आजको संवादमा चाहिँ मैले गीतामा को बारेमा चाहिँ केही श्लोकहरूको बारेमा यो संवाद गरौँ भन्ने प्रेरणा भयो। अब सुरुमा कृष्ण को र गीता अर्थात् जसलाई भगवद्गीता पनि भनिन्छ, गीता के हो? यो गीता एउटा पुस्तक हो जुन चाहिँ श्रीकृष्णको ज्ञानमा आधारित छ र जीवनको लागि एकदमै उपयोगी ज्ञान छ र यो प्राय युवाको लागि, किन भन्दाखेरि जीवन जति बुझियो, जति आफूलाई चिनियो, त्यति नै सहज हुन्छ। कर्म के हो, धर्म के हो, विवेक के हो, म को हुँ भन्ने कुराहरूको जति ज्ञान भयो त्यति र जति छिटो भयो त्यति नै जीवनमा चाहिँ सही निर्णयहरू गरिन्छ र जीवनलाई उत्सव बनाउनको लागि बाटो खुल्छ। गीता आजभन्दा हजारौँ वर्ष अगाडि दुई समूह बीचको युद्धको बीचमा श्रीकृष्णले अर्जुनलाई जीवनको बारेमा दिनुभएको ज्ञान हो। यो महाभारतको अंश हो र महाभारत मानव जीवनको कथा हो, मानव जीवनको सङ्घर्ष, धर्म अधर्मको कथा। वास्तवमा भन्ने हो भने हाम्रो यो जीवन, मानव जीवन अहिले जुन चलिरहेछ, हाम्रो महाभारत अहिले पनि चलिरहेछ हाम्रो जीवनमा, हैन? यहाँ पल पलमा जीवनमा मोह छ, यहाँ इच्छा तृष्णाहरू छन्, यहाँ कर्म छ, पाप छ, पुण्य छ, सङ्घर्ष छ, धर्म, यो सबै कुरा चाहिँ उल्लेख छ महाभारतमा। र यो महाभारत चाहिँ हाम्रो जीवनसँग एकदम मेल खान्छ है। र म विशेष गरी युवाहरूलाई, टिनेजरहरू र स्टुडेन्ट विद्यार्थीहरूलाई चाहिँ म यो निमन्त्रणा गर्न चाहन्छु कि आजको यो दिन जीवनलाई अलिकति गहिरो साथ जीवनलाई निहालेर आफूलाई आफूभित्र फर्केर आफूलाई चिनी आफ्नो सामर्थ्य उजागर गर्ने दिन हो। जीवनलाई कसरी सुखमय आनन्दमय बनाउन सकिन्छ, धर्म के हो चिन्ने, आफ्नो धर्म, कर्म के हो, यो मानव जीवनको लक्ष्य के हो, मानव हामी चाहिँ के को लागि चाहिँ आएको छौँ यो धरतीमा र गर्नुपर्ने सार्थक काम के हो यो जीवनमा, त्यो बुझ्नको लागि मलाई लाग्छ गीता हाम्रो जीवनको चाहिँ एकदमै ठुलो गाइड हो, मार्गनिर्देशक हो। अब गीता श्रीकृष्णबाट आएको छ, श्रीकृष्णको ज्ञान हो र श्रीकृष्ण को हुन् त? अब मलाई लाग्दैन कि मैले श्रीकृष्णको बारेमा, श्रीकृष्ण को हुन् त्यसको बारेमा चाहिँ पूर्ण वर्णन गर्न सक्छु भनेर। श्रीकृष्ण कसैले भगवान मान्छन् भने कसैले एक जीवनका महायोगी, महानायक, एक परम मुक्त पुरुष, कसैले लीलाधारी भन्छन्, कसैले रासबिहारी भन्छन्, कसैले श्याम भन्छन्, कसैले मनोहर भन्छन्। उहाँको अनेक नाम छ र महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि कृष्ण पनि मान्छे नै भएर आए यो धरतीमा। उनको जन्म मथुरामा भयो र उनको बाल्यावस्था गोकुलमा, वृन्दावनमा खेलेर रमाएर बित्यो। कृष्ण जन्म कारागारमा भए तापनि जीवन कृष्णको यस्तो रह्यो कि जीवनमा कहिले पनि सङ्घर्ष, दुःखको रेखा कहिले पनि मुहारमा देखिएन। जीवनलाई एउटा खेल अर्थात् लीला सरह चाहिँ सहजतामा बिताए र जीवनको हरेक पाटो, चाहे त्यो आमा बुवाप्रतिको कर्तव्य, साथीभाइ समाजप्रतिको स्नेह, माया, प्रेम, आफ्नो निज जीवनको आनन्द, राज्यको लागि गर्नुपर्ने कर्तव्य, आफ्नो जनताको लागि गर्नुपर्ने कर्म, देशको लागि राजनीति, कला, साहित्य, प्रेम, उत्सव, सम्पूर्ण कलाले चाहिँ भरिपूर्ण एउटा जीवन थियो, जुन जीवन चाहिँ अहिले आज हामी 5000 वर्ष पछि पनि जसलाई चाहिँ आदर्शको रूपमा लिइरहेछौँ। र मलाई के लाग्छ भन्दाखेरि कृष्ण चाहिँ भक्तिको मात्रै मार्ग नभएर जीवनको लागि पनि, चाहे तपाईँ बच्चा हुनुहुन्छ, बाल, चाहे तपाईँ भर्खरै जीवनमा प्रवेश गर्नुभएको छ, चाहे तपाईँ विद्यार्थी हुनुहुन्छ, 5 क्लास 10 क्लास, चाहे तपाईँ ब्याचलर्स पढ्दै हुनुहुन्छ, चाहे तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, चाहे तपाईँ गृहस्थी हुनुहुन्छ, चाहे तपाईँ वयस्क हुनुहुन्छ, यो सबै जीवनको लागि चाहिँ कृष्ण एकदम महत्त्वपूर्ण पात्र हुनुहुन्छ। कृष्णले ज्ञान के हो, धर्म के हो, कर्म के हो बताएनन् मात्रै, हरेक पल त्यो ज्ञानलाई चाहिँ आफ्नो जीवनमा उतारे। उनको जीवन वास्तवमा भन्यो भने उत्सवै थियो। जीवनमा शत्रु र विरोधीको कमी त थिएन, तर पनि पापै पापको बीचमा जुन बेला अधर्मको एक किसिमको राज चलिरहेको थियो, त्यो बेला पनि आफ्नो सम्पूर्ण ऊर्जा, आफ्नो सम्पूर्ण बल, आफ्नो सम्पूर्ण कोसिस यही नै रह्यो कि कसरी हुन्छ यो हुन लागेको चाहिँ महायुद्ध, जसको परिणाम चाहिँ भयानक हुने थियो, जसको परिणाम चाहिँ लाखौँ करोडौँ मान्छेको चाहिँ रगत बग्ने थियो युद्ध मैदानमा, र लाखौँ करोडौँ आइमाई विधवा हुनेवाला थियो। त्यो स्थितिमा पनि शान्तिको प्रस्ताव अघि सारे र शान्तिदूत भएर कौरव जुन चाहिँ राजकुमार पाण्डव र कौरवको बीचमा हुन गएको युद्ध थियो, त्यो हुन आँटेको युद्ध जुन जसलाई महाभारत भनिन्छ। कौरवहरू चाहिँ अधर्मका पक्ष, अधर्मका अनुयायी भने पाण्डवहरू चाहिँ धर्मका थिए र भरपुर कोसिस भयो आफ्नो तर्फबाट कि यो युद्धलाई सकेसम्म कसरी शान्तिको मार्गबाट टुङ्गाउने भनेर। तर पनि अधर्मले आफ्नो जग नछोडेपछि त्यही युद्धको मैदानमा चाहिँ, कुरुक्षेत्रको मैदानमा चाहिँ पाण्डवहरूलाई जो चाहिँ धर्मको पक्षमा थिए उनीहरूलाई चाहिँ धर्म सम्झाएर, कर्म सम्झाएर, ज्ञान दिएर यो युद्धलाई चाहिँ निष्कर्षमा पुर्याउन सहयोग गरे। परिणामवश धर्म फेरि स्थापना भयो र अधर्मको नाश भयो। यही प्रसङ्गमा जुन त्यो कुरुक्षेत्रको मैदानको बीचमा दिएको दर्शन, दिएको जीवनको शिक्षा, धर्म अधर्म, पाप पुण्य, कर्म, ज्ञान, भक्ति, यो सबै कुरा चाहिँ समाहित यो जुन ज्ञान छ यसलाई नै गीता भनिन्छ। र आज हामी यो पावन दिन, जुन दिन चाहिँ हामीले श्रीकृष्णको स्मरण गरी उहाँले देखाउनु भएको जुन बाटो छ, जुन जीवनको गुणवत्ता छ, त्यसलाई अनुसरण गर्ने दिन म ठान्दछु। उहाँले बताउनु भएको र बताउनु मात्रै होइन, स्वयं जीवनमा चाहिँ पल पल जीवनमा चाहिँ पुरुषार्थ गरेर देखाउनु भएको जुन ज्ञान छ, जुन यात्रा छ, त्यसमा हामी आज केन्द्रित हौँ हामी सबैजना। ज्ञान के हो त? धर्म के हो? धर्मको अर्थ हुन्छ जसले धारण गर्छ, अर्थात् जसले होल्ड गरेको छ, जसले मेन्टेन गरेको छ। धर्मको उल्टो हुन्छ विनाश, अर्थात् मेन्टेन गर्नु, होल्ड गर्नुको उल्टो हुन्छ नाश हुनु, प्रलय जानु। अब धर्म जुन चाहिँ गीताको मूल फोकस छ, यो धर्म कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ। चाहे हामी युवा हौँ, चाहे वयस्क, चाहे वृद्ध हौँ, चाहे बालक हौँ। किन भन्दाखेरि धर्म त्यो हो जसले यो संसारलाई धारण गरेको छ, जसले यो सृष्टिलाई चाहिँ होल्ड गरेर राखेको छ। यसको नित्य उदाहरण हामीले प्रकृतिमा देख्छौँ। जसरी सूर्यको धर्म आफ्नो तेज, आफ्नो प्रकाश नित्य दिनु हो र आफ्नो ऊर्जा बाँड्नु र नियमित आफ्नो जुन गति छ त्यसलाई नछोड्नु। त्यसको कारणले गर्दाखेरि यो अस्तित्वको संरक्षण पनि भएको छ अनेकौँ जीवजन्तुहरूको। हामी पृथ्वीवासीहरू सूर्यमा आश्रित छौँ, होइन? सूर्य नहुने भए यहाँ कतिपय जीवहरूको एकै दिन एकै क्षणमा चाहिँ उनीहरूको चाहिँ जीवनको अन्त्य हुन्छ। भनेपछि आदि कालदेखि नै सूर्य चाहिँ हाम्रो लागि चाहिँ ऊर्जाको स्रोत बनेको छ र सम्पूर्ण जीवनको ऊर्जा चाहिँ हाम्रो चाहिँ सूर्यबाट हामीलाई प्राप्त हुन्छ। सूर्यले आफ्नो धर्म कहिले पनि छोड्दैन र अनन्त कालदेखि चाहिँ आफ्नो धर्म गरिरहेको छ। हरेक बिहान तपाईँको बिहानी घाम लाग्छ, हामी सूर्य उदाएको देख्छौँ र जसले बुझ्नुहुन्छ उहाँले सूर्यलाई नमस्कार पनि गर्नुहुन्छ कि जुन then छ सूर्यको हाम्रो जीवनमा, जुन प्रकाश, जुन उदारता, जुन ऊर्जाको स्रोत। यसै गरेर प्रकृतिमा हेर्दाखेरि सबै कुरा आफ्नो, सबै तत्त्वले चाहिँ आफ्नो धर्म, आफ्नो अनुशासनमा बसिरहेका छन्। चाहे त्यो पृथ्वी हुनसक्छ, चाहे समुद्र, चाहे खोला नाला, चाहे बोट बिरुवा। बोट बिरुवाको धर्म वातावरणलाई शुद्धिकरण गर्नु, स्वच्छ हावा दिनु, ताकि कि प्राणीहरू त्यही अक्सिजन लिएर बाँच्न सकुन्। तपाईँले यसरी सोच्नुहुन्छ भने इभन प्राणीहरू पनि आफ्नो धर्ममा रत नै देखिन्छन्। खोला बगिरहेकै छ, खोलाको काम, नदीको काम हो स्वच्छ गर्नु बगिरहेर। नदीबाट हामीले पानी प्राप्त गर्छौँ, जल, जसले चाहिँ हाम्रो प्राणको रक्षा हुन्छ। पशुपन्छीकै कुरा गर्ने हो भने गाई, जसले चाहिँ अन्न खाएर चाहिँ दुध दिन्छ, र त्यो दुध हामी उपभोग गर्छौँ। र यसरी चाहिँ हाम्रो शरीर निर्मित भइरहेको छ। कुनै पनि जीव जुन प्रकृतिमा चाहिँ स्वाभाविक रूपले बाँचिरहेका छन्, मान्छेलाई छोडेर, र जति पनि निर्जीव तत्त्व छ, जति पनि यो प्रकृति नै तपाईँले हेर्नुहुन्छ भने सबैले आफ्नो धर्म पालना गरिरहेका छन्। मनुष्य केवल त्यस्तो प्राणी हो जो चाहिँ धर्मबाट अछुत हुन सक्छ, जसले धर्म र पापको चाहिँ चुनावले गर्न सक्छ र त्यसले नै निर्धारण गर्छ मानवको उत्थान हुने हो कि मानवको पतन हुने हो भनेर। यो जुन महाभारत गीता छ, यो हाम्रो मानव जीवनसँग चाहिँ एकदमै क्लोजली चाहिँ सम्बन्धित छ। त्यसैले जति सक्दो छिटो हुन्छ हामीले गीताको ज्ञान, महाभारतको ज्ञान चाहिँ पढ्नुपर्छ, लिनुपर्छ भन्छु। किन भन्दाखेरि पहिला भनियो कि जीवनमा तपाईँले आफूलाई जीवनको क्वालिटी कस्तो हुन्छ, जीवनको तपाईँको अनुभव कस्तो हुन्छ, त्यो जीवनमा कस्तो कर्म गरिन्छ, यो यसले निर्धारण गर्छ। र जीवनमा तपाईँको कीर्ति, तपाईँको यश, यो सबै यसले निर्धारण गर्छ कि तपाईँले स्वयंलाई कतिको चिन्नु भएको छ। तपाईँले स्वयं आफूभित्रको जुन बन्धन छ त्यसको होस तपाईँलाई कतिको छ, आफ्नो धर्म तपाईँले कतिको बुझ्नु भएको छ, कर्म के हो, तपाईँसँग कतिको ज्ञान छ। बहिर्मुखी मात्रै हुनुभयो, बाहिर अन्धधुन्द तपाईँले फलो मात्रै गर्नु भइरहेछ, जुन कुरा आकर्षक लाग्छ इन्द्रियहरूलाई त्यहाँ मात्रै तपाईँ दौडिनुहुन्छ बिना विवेक लगाई, र केवल यो मनले मनोरञ्जन मात्रै खोजिरहेछ भने तपाईँको बुद्धि विवेक कहिले पनि विकास हुँदैन। तपाईँले जीवनमा कहिले पनि एउटा चाहिँ उच्च बिन्दु हासिल गर्न सक्नु हुँदैन। यसरी जीवन सार्थक कहिले पनि हुँदैन। युवाहरूमा जुन कुरा चमक धमकमा, स्टाइलमा होइन, तपाईँको कुल भन्छन्, कुलनेस, हट भन्छन्, त्यो कुरामा चाहिँ लागिरहेछन् युवाहरू होइन। र स्वाभाविक रूपमा चाहिँ जुन कुरा झट्ट हेर्दाखेरि आकर्षक लाग्छ त्यतातिर नै जाने चाहिँ सामाजिक बुद्धि हुन्छ मान्छेको। तर हामी अलिकति यो जुन हाम्रो विगतका इतिहास छ त्यसलाई पनि अलिकति निहालेर हेर्नु आवश्यक छ भन्छु कि यो बेला महाभारतको प्रसङ्ग हो यो। अब त्यो बेला सोच्नु त अहिले भन्दा निकै ठुला, निकै उच्च कोटिका चाहिँ व्यक्तित्व भएका मनुष्यहरू थिए त्यो बेला होइन। गुरु द्रोणाचार्य, शुक्राचार्य, अर्जुन, कौरवमा कर्ण, अश्वत्थामा, भीष्म, कृपाचार्य, युधिष्ठिर जस्ता चाहिँ भीम जस्ता एक से एक महारथी थिए त्यो बेला पनि हेर्नु। र अहिलेको समयभन्दा त्यो बेलाको मनुष्यहरू निकै व्यक्तित्वको हिसाबले मानव जीवनमा विकासको दृष्टिकोणले निकै माथि थिए। अहिलेको तुलनामा अहिलेको तुलना हुनै सक्दैन हेर्नु। किन भन्दाखेरि त्यो बेला पुरै धर्म छोडिसकेका थिएन मान्छेले। एउटा आत्मज्ञान थियो, स्वयंको ज्ञान स्वयं चिनेका थिए, कर्म धर्म बुझेका थिए, विवेक थियो, सही के हो गलत के हो भन्ने कुरा, ज्ञानमा रुचि थियो, गुरुकुलमा पढेर जीवन सुरु गरेका थिए, गुरुसँग ज्ञान लिएका थिए। अब अहिलेको समयमा हेर्दाखेरि के देखिन्छ युवा पिँढीहरूमा अथवा चाहिँ वयस्कहरूमा, यो भोगविलासले यति आत्मालाई थिचिसकेको छ कि संसारको जुन पदार्थ भोग छ त्यसले गर्दाखेरि पुरै स्वाभिमान गुमिसकेको छ। कसैसँग आँखामा आँखा मिलाएर चाहिँ हेर्न सक्ने एउटा चाहिँ गरिमामय एउटा मुहार अनुहार गुमेको स्थिति छ। घर बाहिर निस्किने आँट छैन, खुला आकाशमा निर्धक्क भएर हेरेर चाहिँ एकछिन भए पनि आनन्दको सास लिने, मान्छेको बिचमा गएर सत्य के हो निर्धक्क साथ बोल्ने, निर्धक्क साथ राख्ने, सत्यको बाटोमा हिँड्ने, धर्म पालना गर्ने, यो कुनै पनि कुरा छैन। यहाँ त अहिले सबै कुरा यो क्षुद्र स्टाइल ट्रेन्ड भन्ने कुराहरूले गर्दाखेरिमा लागिरहेका छन् युवाहरू। के हो तपाईँलाई के लाग्छ, जसलाई तपाईँ सुपरस्टार मान्नु भइरहेछ तिनीहरूसँग यो महाभारतका कुनै पनि एउटा पात्रसँग तुलना हुन सक्छ? स्क्रिनमा हिरो बन्न सहिलो छ हेर्नु, जीवनमा हिरो बन्न कठिन छ। त्यसको लागि अनुशासन, त्यसको लागि आत्मशुद्धिकरण, त्यसको लागि साधना, ध्यान, ज्ञानको आवश्यकता पर्दछ। तपाईँले कसैको इन्द्रियलाई यत्तिकै लोभ्याउन सक्नुहुन्छ आफ्नो चाहिँ रूप रङ्ग देखाएर, 5 मिनटको नाटक देखाएर, तर तपाईँको जीवन लामो समयसम्म लुक्दैन। सत्य यस्तो छ कि झुट टिक्दैन भन्छु क्या। झुट तपाईँको जीवनबाट जति चाहे तपाईँले लुकाउनुहोस्, जति चाहे तपाईँ उफ्री उफ्री हो हल्ला गर्नुहोस् संसारको अगाडि कि म कति महान छु भनेर, एक न एक दिन तपाईँको भित्रको यथार्थ, तपाईँको भित्रको कुरूपता त्यो बाहिर निस्किन्छ निस्किन्छ र त्यो दिन के हुन्छ, तपाईँको पतन हुन्छ। त्यो दिन तपाईँले आर्जन गरेको जति पनि झुट छ त्यो सबै देखिन्छ र जीवनको पतन हुन्छ। हामीलाई किन ज्ञानको कुरा, किन चाहिँ धर्मको कुरा, किन यस्तो गीता महाभारत जस्तो पुस्तक छ जसले हामीलाई मार्गनिर्देशक गर्नको लागि चाहिँ प्रोत्साहन गरी हरदम झकझकाइरहेको छ, किन चाहिँ यताप्रति युवा मनको इन्ट्रेस्ट हुँदैन? किन हामीलाई यो धर्म भन्ने कुरा, अध्यात्म भन्ने कुरा, ज्ञान भन्ने कुरा, सत्य भन्ने कुरा ओल्ड फेसन लाग्छ? सायद किन भन्दाखेरि मान्छे बेमान भइसकेको छ, बेमानी नै हाम्रो नियति भइसकेको छ। हामीलाई पुरुषार्थ गर्ने कुनै पनि इच्छा छैन र ऊर्जा पनि छैन। भोगविलासको चाहिँ पराकाष्ठाले गर्दाखेरि हामी यो संसारको भोगविलास पदार्थ भोगमा यति लीन भइसकेका छौँ कि हाम्रो अलिकति हाम्रो ऊर्जा नै सकिसकेको छ क्या। त्यसैले यो धर्मको कुरा, अध्यात्मको कुरा, ज्ञानको कुरा भन्ने कुरा त यसको लागि बडो ऊर्जा चाहिन्छ, बडो यसको लागि साध्नुपर्ने हुन्छ, आफूलाई बडो तपस्या गर्नुपर्ने हुन्छ, तपाईँले आफूलाई चाहिँ चिन्नुपर्ने हुन्छ, आफ्नो कमी कमजोरी माथि विजय प्राप्त गर्नुपर्ने हुन्छ, लामो समय एकान्तमा व्यतीत गर्नुपर्ने हुन्छ। अनि मात्रै त्यो कोइला चाहिँ शुद्ध भएर चाहिँ एक दिन हिरा बन्छ र तपाईँले आफ्नो जीवनको चाहिँ उद्देश्य, आफ्नो जीवनको चाहिँ लक्ष्य, आफ्नो जीवनको चाहिँ आनन्द प्राप्त गर्नुहुन्छ। त्यसैले म के भन्छु भन्दाखेरि सधैँ नयाँ र नवीन hero heroine, model, trending, trend, style त्यता मात्रै नलागेर अलिकति पछाडि फर्केर हेर्नु, अलिकति गुरुको ज्ञान, यो हाम्रो जुन जीवनमा आधारित ज्ञान जुन पुस्तकहरूमा छ, जसले जाने, जसले आत्म अनुसन्धान गरे, जसले आत्मा पाए, जसले जीवनको आसमानमा जो उच्चभन्दा उच्च उठे उडे, उहाँहरूको वचन, उहाँहरूको मार्गनिर्देशनलाई आत्मसात गरौँ र अनि मात्रै वास्तवमा तपाईँको जीवन चाहिँ महान हुन्छ। तपाईँको जीवन चाहिँ तपाईँ चाहिँ वास्तवमा हिरो बन्नुहुन्छ वास्तवमा, र तपाईँको जीवन अरूको लागि पनि एउटा प्रेरणा हुन्छ। जीवनमा धर्म छैन, सत्य छैन भने जीवन तपाईँको जीवनमा सधैँ डर रहन्छ भित्र, र एउटा डराएको जीवनले जीवन अनुभव गर्न सक्दैन, जीवनको वास्तविक भोग गर्न सक्दैन। ज्ञान त्यो ज्वाला हो जसले डर रूपी अज्ञानलाई जलाइदिन्छ र जीवनलाई चाहिँ एउटा महाऊर्जा, एउटा चाहिँ महासम्भावनाको द्वार खोलिदिन्छ। जब तपाईँको जीवनमा ज्ञान उत्रिन्छ तब तपाईँ अरूको लागि पनि एउटा रोल मोडेल बन्नुहुन्छ र जीवनमा तपाईँ आफू पनि हाँस्नुहुन्छ, नाच्नुहुन्छ, लीला गर्नुहुन्छ, पुरुषार्थ गर्नुहुन्छ, कर्म गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, तर तपाईँको जीवनले अरूलाई पनि अघि बढ्नको लागि चाहिँ प्रति क्षण प्रेरणा दिनेछ। त्यसैले स्क्रिनका नक्कली हिरो हिरोनी जसको जीवन सत्यले रहित छ, जसको जीवन खुसी आनन्दले रहित छ र जसलाई एटेन्सनको भोक छ, उनीहरूको मात्रै अनुसरण नगरी जीवनको रणभूमिमा जीवनका असली नायकहरू, जीवनको मामलामा जो खडा उत्रेका छन्, जो चाहिँ वास्तविक जीवनमा चाहिँ आफ्नो धर्म पालना गर्ने र आफ्नो कर्म गर्नुबाट पछि नहट्ने पात्रहरूलाई नै हाम्रो जीवनको रोल मोडेल बनाऊ भन्दै आजको यो गीताको संवाद सुरु गर्न यहाँसँग अनुमति मागे। आजको संवादको लागि केही श्लोक मैले छानेको छु जुन चाहिँ गीताबाट छ। र हुन त गीता एउटा महासागरै हो, यसलाई तपाईँले जीवनभरि पनि पाठ गर्नुभयो भने पनि योबाट शुभ मार्गनिर्देशक निस्कि नै रहन्छ। तर पनि मैले आज छोटो समयमा केही सूत्रहरूलाई चाहिँ चुज गरेँ, जुन चाहिँ आज जसको बारेमा आज म कुरा गर्छु, व्याख्या गर्न प्रयत्न गर्छु, प्रयास गर्छु। पहिलो श्लोक छ, उद्धरे दात मनात मानम नात्मानव साधयत आत्मैव हान्मानो बन्धुरात्मेव रिपुरात्मन। यो संस्कृतको श्लोकको नेपाली अनुवाद छ। आफ्नै प्रयासद्वारा आफूलाई माथि उठाऊ, आफैलाई अधोगतितर्फ नलैजाऊ, किनभने मन नै आफ्नो मित्र पनि हो र मन नै आफ्नो शत्रु पनि हो। यसको अनुवाद यो रहेको छ। अब यो श्लोकलाई अलिकति विस्तारमा बुझ्न प्रयत्न गरौँ। जीवन, यो जुन तपाईँको जीवन छ, यो जीवन उठ्यो भने धेरै माथि उड्न सक्छ। यो उड्न सक्छ पन्छी जसरी खुला आकाशमा, यो मुक्त हुन सक्छ, यो चम्किन सक्छ विराट सूर्य उदाएको जसरी। भने यही जीवन नबुझ्दाखेरि अधोगतितर्फ लाग्न सक्छ। यो जीवनको पतन हुनु या उत्थान हुनु यो तपाईँको आफ्नो हातको कुरा छ। तपाईँको आफ्नो विवेक ज्ञानले निर्धारित गर्छ। प्रकृतिमा अनेक किसिमका प्राणी छन् जसले सास फेर्छन्, जसले सुख दुःख अनुभव गर्छन् र मनुष्य यस्तो प्राणी हो जो प्राकृतिक तौरले जसरी जनावरहरू आफ्नो चाहिँ प्राकृतिक शरीरबाट चाहिँ एकदमै बाँधिएका छन्। जनावरहरू आफ्नो जनावरको बानी बेहोरा के हुन्छ त्यो चाहिँ उसको शरीरले, उसको प्रकृतिले नै निर्धारित गरेको छ भने मनुष्य त्यस्तो प्राणी हो जसमा चाहिँ यो यस्तो मन छ, यस्तो बुद्धि छ र एउटा स्वतन्त्रता छ कर्म गर्नको लागि। जनावरहरू कर्म गर्दैनन् भने मान्छेले, किन भन्दाखेरि उनीहरू प्रकृतिले जस्तो बनाए उनीहरूलाई उनीहरू त्यही नै व्यवहार गर्छन् र त्यसको विपरीत गर्दैनन् भने मान्छे चाहिँ स्वतन्त्रता छ, स्वतन्त्र छ आफ्नो कर्म गर्नको लागि र कर्म उसको हातमा छ। उसले चाह्यो भने उसले चाहिँ सत्यको बाटोमा हिँडेर, आत्मशुद्धिको मार्गमा हिँडेर आफूलाई ज्ञानको माध्यमबाट यो जीवनको अन्धकार हटाई यो जीवनलाई चाहिँ उज्यालो पारेर यो जीवनलाई चाहिँ उठाएर यो जीवनलाई महान बनाउन सक्छ भने आलस्य र कामनाको भोगविलासको दास बनी पापको मार्गमा हिँडी त्यही कर्मद्वारा चाहिँ आफ्नो जीवन पतन पनि गराउन सक्छ। यो केवल तपाईँको आफ्नो हातको कुरा हो। अब यो सूत्रमा के भनेको छ, आफ्नै प्रयासद्वारा आफूलाई माथि उठाऊ। लाग्न सक्छ मान्छेलाई, लाग्न सक्छ, तपाईँलाई लाग्न सक्ला कि यो जीवनमा जुन सुख दुःख आइरहेको छ त्यसको कारण तपाईँले आफू बाहिर कतै देख्न सक्नुहोला कि म आज यस्तो छु, मलाई यो मान्छेले गरेर अथवा मेरा इष्टमित्रहरू, मलाई चाहिँ मेरा साथीभाइहरूले धोका दिएर आज मेरो यस्तो गति भयो, अथवा चाहिँ मेरो हालत यस्तो छ यो देशको कारणले गर्दाखेरि, अथवा म दुखी छु यो कारणले, बाहिरी कारणले गर्दाखेरि।
तपाईले भन्न सक्नुहोला है, तर यो केवल अज्ञान हो। तपाईको जीवनमा अन्धकार छ त केवल तपाईको अज्ञानकै कारणले गर्दाखेरि नै हो। तपाईको अज्ञानवश, भ्रमवश, मायावश तपाईले जुन जुन जीवनमा निर्णय गर्नुहुन्छ, जीवनमा चुनाव गर्नुहुन्छ, त्यसकै फलस्वरूप अज्ञान छ भने त जीवनमा प्राय गरिने कर्म गलतै कर्म होला र जीवनमा जति गलत निर्णय गरिन्छ, गलत कर्म गरिन्छ, त्यति नै यो जीवन चाहिँ दुःखको दलदलमा भासिँदै जान्छ। त्यसैले यो सूत्रमा भनिएको छ, आफ्नै प्रयासद्वारा आफूलाई माथि उठाऊ। तपाईलाई माथि उठाउने न तपाईको साथीले सक्छ, न तपाईको परिवारले सक्छ, न त गुरुले सक्नुहुन्छ, न त स्वयं भगवानै उत्रे पनि भगवानको पनि सामर्थ्य छैन। महाभारतमा एउटा पात्र छन् जसलाई दुर्योधन भनिन्थ्यो। दुर्योधन निकै शक्तिशाली पात्र, निकै पुरुषार्थी, तर गलत सङ्गत र अज्ञानको कारणले गर्दाखेरि चाहिँ अधर्मको बाटोमा लागे। त्यो बेला कृष्ण, जसलाई पूर्ण ज्ञान थियो, कृष्णले पाण्डव र कौरवको बीचमा चाहिँ भेदभाव गर्नु भएन। कृष्णलाई पाण्डव र कौरव उत्तिकै दुवै आफ्नै लाग्थ्यो र उहाँले आफ्नो ज्ञान दिनको लागि, आफ्नो कुरा बुझाउनको लागि चाहिँ अलिकति पनि भेदभाव गर्नु हुँदैन थियो। तर एकातिर अर्जुन थिए जो चाहिँ गुरुप्रति श्रद्धा राख्ने, कृष्णप्रति मित्रताको भाव राख्ने र कुनै पनि कुरा चाहिँ ज्ञानको कुरा, सत्यको कुरा चाहिँ सिक्न चाह राख्ने व्यक्तित्व थिए। वास्तवमा अर्जुन भनेकै आर्जनबाट बनेको छ र आर्जन भनेको चाहिँ लिनु भनेको हो, हैन? भनेपछि कुनै ज्ञान छ भने तपाईको गुरुले कतै चाहिँ ज्ञानको कुरा गर्दै हुनुहुन्छ भने ज्ञान भनेको के हो त? जीवन चिन्नु, जीवन बुझ्नु नै ज्ञान हो भने अर्जुन चाहिँ त्यो बेला आफ्नो खेल छोडेर पनि जान्थे ज्ञान आर्जन गर्नको लागि भने दुर्योधन चाहिँ जुन बेला पनि आफ्नै कुरा गर्थे, आफ्नै अहङ्कारमा चाहिँ अडिग थिए। र कल्पना गर्नुहोस् त्यो बेला कृष्ण जसलाई चाहिँ स्वयं परमात्मा भनिन्छ, धेरै मान्छेले भगवानको रूपमा लिन्छन् भने स्वयं भगवानको रूप लिएर कृष्ण आएर चाहिँ ज्ञान बताउँदाखेरि पनि दुर्योधनको जीवनमा अलिकति पनि प्रकाश उत्रेन, दुर्योधनको जीवनमा फरक परेन भने अर्जुनले चाहिँ गीता ज्ञान प्राप्त गरे र जीवन धन्य भयो। भनेपछि यदि तपाईको नियति छैन, तपाईको जुन जीवनको बेमानी छ, यदि तपाई झुटलाई नै अगाल्न चाहनुहुन्छ र जीवनमा तपाईलाई अघि बढ्नु छैन, जीवनलाई सार्थक बनाउनु छैन, जीवनमा प्रेमलाई, आनन्दलाई उत्रिन दिनु छैन भने कसैको पनि जोड लाग्दैन कि तपाईलाई चाहिँ माथि उठाउने, तपाईको जीवनमा चाहिँ फुल खिलाउने। त्यसैले यो सूत्रमा के भनिएको छ त, आफ्नै प्रयासद्वारा आफूलाई माथि उठाऊ भनिएको छ। प्रयत्न आफ्नै हुनु पर्यो। तपाई सत्यलाई तपाईले प्राप्त गर्नुहुन्छ कि हुँदैन, त्यो तपाईको नियति र तपाईको तीव्रतामा भर पर्छ। सत्य यस्तो छ कि तपाईभित्र तीव्रता, तपाईभित्र प्यास छ भने तपाईले तत्क्षण प्राप्त गर्न पनि सक्नुहुन्छ भने तपाईभित्र नियत छैन भने, तपाईभित्र त्यो तमस छ भने यो एकदम दूरको कुरा हो। आफ्नै प्रयासद्वारा आफूलाई माथि उठाउँ। त्यही भएर आफ्नो बलमा विश्वास गर्नु, आफूभित्रको आत्माको सामर्थ्य जुन छ अन्तर्मुखी बनाऊ। त्यसैले बहिर्मुखी हुँदाखेरि तपाईँको ऊर्जाको क्षय भइरहन्छ भने अन्तर्मुखी हुँदाखेरि तपाईँको ऊर्जा बचिरहेको हुन्छ। तपाईँलाई जीवनमा शक्तिशाली बन्न मन छ भने पनि तपाईँले आफ्नो समय र ऊर्जा बाहिर लगाउने होइन, भित्र लगाउने, ध्यान गर्ने, आफूभित्र छिरेर आफ्नो जुन बन्धन काट्न प्रयत्न गर्ने, यो मार्गले नै तपाईँलाई शक्तिशाली पनि बनाउँछ। त्यसैले आफ्नो प्रयत्न, आफ्नो प्रयासद्वारा चाहिँ आफूलाई माथि उठाउन सकिन्छ। यो चुनाव तपाईँको हो, सत्यको मार्गमा हिँड्ने कि असत्यको मार्गमा। यहाँ सत्य छ र झुट छ, तेस्रो छैन। तपाईँले झुटको मार्गमा हिँड्नुभयो भने तपाईँले अरूलाई, तपाईँले दुनियाँलाई चाहिँ केही बेरसम्म झुक्याउन सक्नुहोला, तर तपाईँको जीवन चाहिँ अन्धकारमय। तपाईँ आफूभित्र सधैँ तपाईँले आफ्नो जीवनलाई नर्क नै पाउनुहुन्छ सधैँ। भने तपाईँ चाहिँ समाजले जे भनोस् होइन, समाजले त सत्यको किन खिल्ली उडाउँछ, धर्मको किन खिल्ली उडाउँछ समाजले? किन भन्दाखेरि बेमान मान्छेलाई पुरुषार्थ गर्नु छैन, मेहनत गर्नु छैन, त्यसको लागि बडो परिश्रमको आवश्यकता हुन्छ, बडो हार्डवर्क, बडो तपाईँले चाहिँ सावधानीपूर्वक चल्नुपर्ने हुन्छ। र त्यो आम मनलाई, आम मनुष्यलाई त्यो मेहनत गर्ने त कसलाई इच्छा छ र? ए हा हो गर्यो, उफ्रियो, करायो, चिच्यायो। त्यसैले जीवनमा, वास्तविक जीवनमा तपाईँलाई धेरै माथि उठ्नु छ भने चाहे यो समाजले तपाईँको तारिफ गरोस् नगरोस्, चाहे तपाईँको अनुहार स्क्रिनमा आओस् नआओस्, चाहे तपाईँ भाइरल बन्नुहोस् नबन्नुहोस्, त्यसले कुनै पनि फरक पर्दैन हेर्नु जीवनमा। किन भन्दाखेरि तपाईँको जीवनको अनुभव कस्तो हुन्छ यो यसले निर्धारित गर्छ कि तपाईँको निर्णय के हुन्छ जीवनमा, तपाईँको नियति के छ, तपाईँलाई सत्य जान्नु छ या तपाईँ झुटमै सन्तुष्ट हुनुहुन्छ। त्यसैले आफूभित्रको जुन परमात्मा, ईश्वर भनौँ, आत्मा, उसलाई साथी बनाई चाहिँ आफ्नो उत्थान हुने कर्मतिर अघि बढौँ। यसको लागि चाहिँ बहिर्मुखी नभएर अन्तर्मुखी हौँ, आफूभित्र छिरौँ, आफूलाई चिन्न प्रयास गरौँ, अध्ययन गरौँ, पाठ गरौँ, आत्म अनुसन्धान गरौँ, आफ्नो कमजोरी थाहा पाउँ, अनि त्यही मार्गबाट तपाईँको उत्थान हुन्छ। त्यसैले भनिएको छ, आफ्नै प्रयासद्वारा आफूलाई माथि उठाऊ, आफैलाई अधोगतितर्फ नलगाऊ। अधोगतितर्फ, अधोगति भनेको बुझ्नुहुन्छ, ऊर्ध्वगति भनेको माथि उठ्नु। माथि उठ्नको लागि ऊर्जा चाहिन्छ नि होइन। जस्तै तपाईँले पानीलाई माथि उठाउनु छ भने त्यसमा चाहिँ तपाईँले मोटर लगाउनु पर्ने हुन्छ भने पानी तलतिर बग्नको लागि त त्यत्तिकै बग्छ माथि हिमालबाट चाहिँ तलतिर होइन। त्यसको लागि कुनै पनि विशेष मेहनत ऊर्जा चाहिँदैन, त्यो त स्वाभाविकै हुन्छ। त्यस्तै मान्छेको मन पनि कस्तो छ भन्दाखेरि अधोगतितर्फ जानको लागि विशेष मेहनत चाहिँदैन क्या है। मान्छेको चित्त पशुको चित्त हो, त्यही भएर ज्ञान नहुँदाखेरि मान्छेले बुझ्ने कुरा भनेको यही खानु पिउनु सुत्नु र मैथुन गर्नु, भोगविलास गर्नु, यसरी नै मान्छेको ऊर्जा जीवन समय चाहिँ बित्छ। भने तपाईँले आफूभित्र हेरेर चाहिँ तपाईँको सामर्थ्य चिन्नु, ज्ञान आर्जन गर्नु, यो यसको लागि बडो तपस्या, बडो पुरुषार्थको आवश्यकता पर्छ। यसको लागि तपाईँले मोटर चढाउनु पर्ने हुन्छ त्यो पानीलाई चाहिँ माथि उठाउनको लागि। अब फेरि सूत्रमा जाउँ, आफ्नै प्रयासद्वारा आफैलाई माथि उठाउँ, आफैलाई अधोगतितर्फ नलगाउँ।
किनभने मन नै आफ्नो मित्र हो र मन नै आफ्नो शत्रु पनि हो। के भनिया छ, तपाईको मित्र या तपाईको शत्रु जुन तपाईले बाहिर देख्नुहुन्छ है, त्यो वास्तवमा बाहिर छैन, त्यो तपाईलाई ठुलो धोका भइरहेको छ। तपाईले हात देखाउनुहुन्छ, त्यो चाहे मान्छेमा होस्, चाहे परिस्थितिमा होस्, चाहे देशमा होस्, चाहे जेमा होस्, त्यो सबै मैले यो भन्यो भने तपाईको अहमलाई चोट पनि लाग्न सक्छ। तर यो मैले पनि आफ्नो जीवनमा चाहिँ ठुलो जीवनको चाहिँ ठुलो दण्ड खाएर, ठोकर खाएर चाहिँ सिकेको एउटा ज्ञान हो कि नबुझ्दाखेरि, अन्तर्मुखी नहुँदाखेरि, आफूभित्र नहेर्दाखेरि दोष सधैँ बाहिर देखिँदो रहेछ। सधैँ मेरो इष्टमित्रले, सधैँ मेरो साथीभाइहरूले यो गर्यो त्यो गर्यो होइन, त्यसै कारणले गर्दाखेरि चाहिँ आज म यस्तो दुखी छु भन्ने लाग्दो रहेछ। तर तपाईँको जीवनमा जुन दुःख छ त्यो तपाईँकै गलत निर्णयले गर्दाखेरि नै आएको हो, ज्ञानको अभावको कारणले नै हो। र त्यो भनेको के हो त भन्दाखेरि तपाईँले गर्नुभएको निर्णय गलत थियो जीवनमा, र तपाईँको मनलाई लागेको थियो कि त्यो सत्य हो र त्यही भएर गरियो र धोका भयो र दुःख आयो। भनेपछि मन नै हाम्रो मित्र हो, मन नै हाम्रो शत्रु हो। तपाईँले दुःखबाट मुक्ति हुनु छ भने तपाईँले मनलाई चिन्नु आवश्यक छ कि यो मन के हो, म को हुँ। यो भनिन्छ नि, सुध्रिएको मन नै तपाईँको मित्र हो र संस्कारित बिग्रिएको मन नै तपाईँको चाहिँ ठुलो शत्रु हो। र यो मन भन्ने कुरा यस्तो मित्र र यस्तो शत्रु हो कि यसले तपाईँको पिछा छोड्नेवाला छैन कुनै पनि जन्ममा। बाहिरको मित्रहरूले त तपाईँको स्वार्थ पूर्ति भएन भने तत्क्षणै छोडिदिन्छन्, बेर लगाउँदैनन् उनीहरूको स्वार्थ पूर्ति भएन भने। तर यो मन रूपी मित्र या शत्रु यो तपाईँको जन्मदेखि आएको छ र जन्म पश्चात पनि छोड्नेवाला छैन, होइन? त्यसैले यो जुन सम्बन्धी छ यसबाट छुटकारा नहुने भएको हुनाले यसलाई बुझ्नु नै बुद्धिमानी होला कि तपाईँको मन रूपी साथी या शत्रुको प्रकृति कस्तो छ त, तपाईँको मनको स्थिति कस्तो छ, तपाईँको मन के हो, तपाईँको मनको स्वभाव के हो, तपाईँको मनको स्वभाव बुझ्नु, तपाईँले मनलाई अवलोकन गर्नु, मनको साक्षी हुनु, यो नै बाटो हो मुक्तिको। अब मन नै आफ्नो मित्र हो र मन नै आफ्नो शत्रु। अब यसको मतलब के भयो त भन्दाखेरि शत्रु के हो त? शत्रु त्यो हो जसले तपाईँलाई दुःख दिन्छ, होइन? जसले तपाईँलाई चाहिँ बन्धनमा पार्छ, जसले तपाईँलाई चाहिँ आकाशमा चाहिँ चरा जसरी उड्न दिँदैन भने मन नै तपाईँको चाहिँ बन्धनको कारण हुन्छ। यदि ज्ञानको अभाव भयो, यदि बुझिएन भने, यदि तपाईँ सधैँ बाहिर मात्रै हेर्नुहुन्छ, आफूलाई बुझ्ने सेल्फ नलेजमा तपाईँको केही पनि रुचि छैन भने मन नै तपाईँको बन्धनको कारण हुन सक्छ। किनकि पहिलो एपिसोडमा पनि मैले भने कि मन संस्कारित भएको छ हाम्रो बढ्ने क्रममा चाहिँ, हुर्किने क्रममा चाहिँ हाम्रो मन संस्कारित भएको छ निकै नै। र संस्कारित मन भनेको के हो त? संस्कारित मन भनेको तपाईँको मन बन्धनमा छ क्या, तपाईँ बन्धनमा हुनुहुन्छ मनको संस्कारको कारणले गर्दाखेरि। जति पनि कुरा सिकाइयो तपाईँलाई जीवनमा, त्यो कुराहरूले चाहिँ तपाईँको मनलाई संस्कारित पारेको छ र त्यही कुराले चाहिँ तपाईँलाई डोर्याउँछ, के गर्नुहुन्छ के गर्नु हुँदैन। तपाईँले चाहेर पनि, तपाईँको आत्माले भने पनि तपाईँले केही कुराहरू गर्न सक्नु भइरहेको छैन समाजमा। त्यो किन त भन्दाखेरि तपाईँको मन चाहिँ संस्कारित छ, तपाईँको मनमा अवधारणाहरू छ मेरो बारेमा, म को हुँ भन्ने बारेमा, र तपाईँले त्यसको विपरीत तपाईँले कदम चाल्न सक्नु हुँदैन। तस अन्तर्गत चाहिँ मन नै त्यो कारण हुन्छ जीवनलाई चाहिँ नर्क बनाउने, जीवनलाई चाहिँ जीवनमा दुःखको अनुभव जुन मिलिरहेछ त्यो मनकै कारणले गर्दाखेरि। तपाईँ मनमा जीवनमा आनन्दित, खुसी, शान्त हुन चाहनुहुन्छ भने मनलाई खाली गर्नुहोस्, मनलाई टमाटम नभर्नुहोस्। भरिएको मन दुःखको कारण हुन्छ।
यो आवश्यक छैन कि जीवनमा जगतमा सबै कुरा चाहिँ मैले लिनुपर्छ, सबै कुरा चाहिँ मैले मनमा चाहिँ सम्हालेर राख्नुपर्छ। यो कतै पनि आवश्यक छैन। कतै तपाईँले केही नगरिकन बस्नु पनि शुभ हुन्छ। कहिले एकान्तमा बस्नुहोस्, कहिले खोलाको किनारमा बस्नुहोस्, आत्मचिन्तन गर्नुहोस्। किन भन्दाखेरि ज्ञान आर्जन गर्नको लागि पनि एउटा चाहिँ चित्त खाली नै हुनुपर्छ, मन एउटा खाली भाँडो जस्तो हुनुपर्छ, अनि मात्रै त्यहाँ केही हाल्न मिल्छ। ज्ञान रूपी हिरा जुन अटाउनको लागि पनि मन चाहिँ तपाईँको खाली हुनुपर्छ। त्यसरी मनलाई चाहिँ अनावश्यक कुरा कुडा कर्कटले सदा सर्वदा नभर्नुहोस्। किन भन्दाखेरि लाग्छ कि मैले केही पाउनुपर्छ, मैले केही हेर्नुपर्छ, मैले केही सुन्नुपर्छ भनेर, तर तपाईँलाई यो थाहा छैन कि त्यही कुरा जुन चाहिँ प्राय अनावश्यकै हुन्छ, जुन क्षुद्र कुराहरू ले नै भरिएको मनले गर्दाखेरि नै तपाईँको चित्त, तपाईँको जीवनको दशा आज यस्तो भएको छ। जीवनमा सुखरूपी कुनै पनि लक्षण देखिँदैन, जीवन एकदमै दुखी छ। त्यसैले यो श्लोकलाई हामी अध्ययन गरौँ र चिन्तन गरौँ, पाठ गरौँ। जति पनि जीवनमा आधारित यी ग्रन्थ शास्त्रहरू छन्, यी एकचोटि पढेर सकाउनको लागि होइन, एउटै सूत्र पनि तपाईँले जीवनभरि नै चिन्तन मनन गर्न सक्नुहुन्छ र त्यसले तपाईँको चेतनालाई चाहिँ मुक्तितर्फ लैजान्छ। अब म अर्को श्लोकतिर अघि बढ्छु। अर्को श्लोक छ भगवद्गीताको, असंशय महाबाहो मनो दुर्निग्रह चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। अर्थात् यसको नेपाली अनुवाद हुन्छ, हे अर्जुन, निसन्देह मन चञ्चल र कठिन छ, नियन्त्रणमा पार्न निकै कठिन छ। तर हे कुन्ती पुत्र, यसलाई अभ्यास र वैराग्यद्वारा नियन्त्रण गर्न सकिन्छ। यो एकदमै महत्त्वपूर्ण सूत्र कृष्णले दिनुभएको छ मानव जीवन बुझ्नको लागि, मानव जीवनको मार्गनिर्देशक गर्नको लागि। फेरि बुझौँ के भनिएको छ। हे अर्जुन, निसन्देह रूपमा मन अति चञ्चल छ, यसलाई नियन्त्रणमा राख्नु यो बडो कष्टकरको कुरा हो। तर पनि हे कुन्ती पुत्र, यसलाई अभ्यास र वैराग्यद्वारा चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्नुभएको छ। अब यो सूत्रमा चाहिँ एउटा प्रक्रिया, एउटा टेक्निक पनि दिनुभएको छ माइन्डको। मन हाम्रो जीवनमा ठुलो चुनौती हो है। यो मनको स्वभाव कस्तो छ त? यो मन बच्चा जस्तो छ। वास्तवमा मनुष्य शरीर, मन, चेतनाको मिश्रण छ। जुन मनुष्य मानवले आफूलाई जुन मान्छे भन्छ, मनुष्यमा शरीर छ, मन छ र चेतन। अब मन भनेको शरीर र चेतनाको चाहिँ गाँठ हो जस्तो छ, हैन? भनेपछि एकातिर शरीर छ भने एकातिर चेतन छ र यो बीचमा अड्केर बसेको छ मन। शरीर आफैमा ठिक छ, चेतन आफैमा ठिक छ, तर यो बीचमा चाहिँ कसिएर चाहिँ यो गाँठो मन जुन छ, सारा समस्या यहीँ छ। र यो गाँठो फुकाल्नु छ हामीले, किन भन्दाखेरि यो दुःखको गाँठै यही हो। मनको स्वभाव हामीले बुझ्नु अति महत्त्वपूर्ण छ जीवनमा दुःखबाट मुक्त हुने हो भने। किन भन्दाखेरि आफूलाई बुझ्नु, जीवनलाई बुझ्नु भनेको यो ठुलो रूपमा चाहिँ मनलाई बुझ्नु नै हो। मन कस्तो छ यहाँ बताइया छ त भन्दाखेरि मन स्वभावले चञ्चल छ र नियन्त्रणमा आउन निकै कठिन छ। अब मन बच्चा जस्तो छ मैले भने, मन जुन बेला पनि, जस्तै तपाईँले बच्चालाई हेर्नुभयो भने जुन बेला पनि बच्चा के हुन्छ, जुन बेला पनि बच्चा चाहिँ उफ्रिरहेको हुन्छ, जुन बेला पनि बच्चा चाहिँ चकचक गरेर हुन्छ हैन, होस छैन, के गर्नुहुन्छ के गर्नु हुँदैन अनि केही ज्ञान छैन, बोध छैन। तर पनि एउटा बच्चामा एउटा जुन सुख झल्किरहेछ त्यो त प्राकृतिक सुख हो, केही समयसम्म झल्किने, त्यसपछि उसको सुख हराउँछ। तर आम मान्छेहरू जुन जसलाई स्वयं न त स्वयंको ज्ञान छ न त बाहिरको मान्छेहरू चाहिँ बच्चादेखि चाहिँ रमाइरहेछन्, मक्ख पर्छन् हैन। किन भन्दाखेरि निश्चित रूपमा त्यो बच्चामा त्यो आनन्द सुख झल्केको छ सीमित समयसम्म, र हरेक प्राणीलाई त्यही सुख आनन्द चाहिएको छ हैन। तर बच्चाले जुन आर्जन, बच्चामा जुन देखेको सुख आनन्द छ त्यो उसले आर्जन गरेको आनन्द होइन है, त्यो प्रकृतिको एउटा चाहिँ स्थिति मात्रै हो। किन भन्दाखेरि बच्चा हुर्केपछि त्यो आनन्द सुख हराउँछ। जब उसको चेतन, जब उसको बुद्धि विकास हुन थाल्छ, जब मन गाढा हुन थाल्छ, तब चाहिँ उसको सुख आनन्द ऊ उफ्रिन, हाँस्न, रुन, कराउन छाड्छ ऊ सबै, र उसले समाजको चाहिँ देखाएको चाहिँ बाटोमा हिँड्न थाल्छ, गुड पर्सन हुन थाल्छ हैन, र ऊ बाँधिन थाल्छ, बन्धन पर्न थाल्छ। त्यसैले बच्चाको जुन चञ्चलता छ त्यो नासम्झी हो, उसमा कुनै पनि ज्ञान छैन, उसमा हलचल अवश्य छ, उसमा अवश्य अशान्ति छ, अवश्य उथलपुथल छ। त्यसरी नै मन पनि त्यो बच्चा हो जो चाहिँ एउटा सानो मामुली कुरा चक्लेट दियो भने हुरुङ्ग फुरुक्क फुरुक्क हुन्छ है। त्यस्तै जीवनमा पनि हेर्नु, तपाईँको इन्द्रिय छ, इन्द्रिय भोग विलासको साधनप्रति चाहिँ आकर्षित हुन्छ र मनले चिन्तन गर्छ त्यसको, भनेपछि भोग विलासको चिन्तन गर्छ। भनेपछि इन्द्रिय मार्फत जुन भोग वस्तुहरूको चाहिँ अनुभव गर्छ इन्द्रियले, मनले चाहिँ त्यसमा चाहिँ मन आसक्त हुन्छ क्या है। मनमा कुनै पनि ज्ञान छैन, कुनै पनि विवेक छैन, कुनै पनि प्रकाश छैन। यसलाई के चाहिएको छ, यसले रस खोजिरहेछ जुन बेला पनि बाहिर, यसलाई रसको आवश्यकता छ र यो केही पनि नगरिकन बस्न सक्दैन। यस्तो पनि भनिन्छ नि हैन, यस्तो मैले कता सुनेको थिएँ कि मन यस्तो भूत हो जसलाई केही गर्न दिएन भने यसले स्वयंलाई खान्छ भनिएको छ हैन। भनेपछि यो केही नगरिकन बस्न सक्दैन, यसलाई केही न केही तपाईँले दिनै पर्ने हुन्छ। मन अति चञ्चल छ। अब यो सूत्रमा के भनिएको छ त, हे अर्जुन, निसन्देह रूपमा चाहिँ मन चञ्चल छ। भनेपछि मनको स्वभाव नै हो चञ्चल। तपाईँले मनलाई शान्त बनाउन सक्नु हुँदैन है। शान्ति भनेको मन रहित स्थितिलाई शान्ति भनिन्छ। मनलाई तपाईँले शान्त बनाउन सक्नु हुँदैन। मनको स्वभाव नै चञ्चल हो। जसरी आगोको स्वभाव तातो हो नि, त्यस्तै मनको स्वभावै चञ्चल हो र यसलाई नियन्त्रणमा पार्नु अति कठिन छ भनिएको छ। तर हे कुन्ती पुत्र, यसलाई अभ्यास र वैराग्यद्वारा चाहिँ नियन्त्रण गर्न सकिन्छ। अब तल के बताइया छ त, तल चाहिँ महासूत्र बताइया छ, महासाधना, महा चाहिँ टेक्निक बताउनु भयो कृष्णले कि यो चञ्चल मन चञ्चल हुनु नै दुःख त हो नि होइन र। यो जुन उत्तेजना छ, यो जुन छिनछिनमा एउटा कुरा, छिनछिनमा अर्को कुरा, मन गाढा हुँदाखेरि नै तपाईँलाई चाहिँ जीवनको अनुभवको भावनाको चाहिँ यो सबै मनकै कारणले गर्दाखेरि भइरहेको छ। अब मन यस्तो छ कि जुन अलिकति सुख पायो भने हुरुक्क हुरुक्क हुन्छ, अलिकति दुःख आयो भने चाहिँ रुन्छ, आत्तिन्छ, कराउँछ। भनेपछि यो बच्चा जस्तो छ क्या है। सुखमा मात्तिने, दुःखमा चाहिँ आत्तिने पनि यो मन नै हो र यसले अनेक अनेक किसिमको चाहिँ पाखण्डी गर्छ। अब यो मनलाई हामीले हेर्न सक्नु पर्यो।
मनको स्वभाव चञ्चल हुनु हो र यसलाई नियन्त्रण गर्न सकिँदैन। अब के गर्ने त भन्दाखेरि यसलाई बुझ्नु पर्यो हामीले मनलाई। मन तपाईँको अङ्ग भएको हुनाले यसलाई अवलोकन गर्न सकिन्छ। यो दोस्रो लाइनमा के भनेको छ भन्दाखेरि यसलाई अभ्यास र वैराग्यद्वारा नियन्त्रण गर्न सकिन्छ भन्नुभयो कृष्णले। भनेपछि अब गर्ने के त हैन? मन नै हो बन्धन र मुक्तिको बीचको गाँठो। तपाईँले मनबाट मुक्त हुनुभयो भने तपाईँ मुक्त हुनुभयो। र जुन बन्धनको कुरा गरियो, यो जीवनको बन्धन भनेको यो मनकै बन्धन, मनकै कारणले गर्दाखेरि हो। मन नहुने भएको भए तपाईँ स्वतः मुक्त हुनुहुन्थ्यो। त्यसैले के गर्ने त भनिएको छ भन्दाखेरि यसलाई अभ्यास र वैराग्य। अभ्यास र वैराग्य त्यो तलवार हो हैन, जसले चाहिँ यो बन्धनलाई चाहिँ काट्न सक्छ, मनरूपी दुःख, मनरूपी बन्धनलाई र नियन्त्रण गर्न सक्छ भनेको छ। अब यसलाई बुझ्नु यो जीवनको ठुलो साधना हुन्छ र यो प्र्याक्टिस तपाईँले गर्नुभयो भने तपाईँले मनमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा मान्छे न शरीर हो न मन हो हैन। वास्तवमा मान्छे चाहिँ तपाईँ मालिक हुनुहुन्छ आफ्नो। र तपाईँ कुन किसिमको मालिक त भन्दाखेरि तपाईँ एउटा साक्षीको रूपमा बस्नु भइरहेछ भित्र, र तपाईँ साक्षी हो शरीरको, मनको। तपाईँले शरीरलाई मनलाई तपाईँले हेर्न सक्नुहुन्छ कुनै पनि कर्म कार्य नगरिकन, जस्तो छ त्यस्तै रूपमा। अब अभ्यास र वैराग्य, यसको साधना के छ त भन्दाखेरि तपाईँले अभ्यास गर्नुहोस् मनलाई हेर्ने। तपाईँले शरीरलाई हेर्नुहोस्, तपाईँले शरीरमा घटेको घटना, शरीरले के गर्छ, पहिला शरीरबाट सुरु गर्नुहोस्। त्यसपछि अलिकति सूक्ष्म तलभित्र गएपछि तपाईँले मनलाई हेर्नुहोस्, मनले के सोध्छ, मनले के विचार गर्छ, मनले के गर भनेर आदेश दिइरहेछ, मनले के गर भन्छ, के नगर भन्छ। तपाईँले मन भएर बाँच्नु, तपाईँले मनसँगै जानु, मन भएर तपाईँले व्यवहार गर्न आवश्यकता छैन। किन भन्दाखेरि तपाईँ बेहोसीमा चाहिँ तपाईँ मन भएर तपाईँले जीवन निर्वाह गर्नुहुन्छ भने कर्म बनिरहेछ। कर्म बनाउने पनि मनले नै हो, भोग्ने पनि मनले नै हो। त्यसैले तपाईँले यो चाहिँ भोग र जुन फल छ, कर्म र फल, योबाट छुट्नु छ भने तपाईँ साक्षी हुनुहोस् हैन। अब यसको अभ्यास कसरी गर्न सकिन्छ त भन्दाखेरि विचार चलेको तपाईँले थाहा पाउन सक्नुहुन्छ है। सुरु सुरुमा थाहा नपाउन सक्नुहुन्छ, सुरु सुरुमा थाहा नहुन सक्छ, तर यसको लागि अभ्यास गर्नुपर्छ भनिएको छ। निरन्तर तपाईँले अभ्यास गर्नुभयो भने मन चलेको तपाईँले साक्षी भएर हेर्न सक्नुहुन्छ। मन चलेको तपाईँले थाहा पाउनुभयो भने मन तत्क्षणै तिरोहित हुन्छ। हेर्नु, मन चलेको तपाईँलाई जुन बेला जुन बखत थाहा भयो त्यो बेला मन चल्न सक्दैन। भनेपछि यो पनि एउटा सत्य, एउटा नियम मानौ कि मन त्यो बेला चल्छ जब मन त्यो बेला मात्रै चल्छ जुन बेला तपाईँ सजग हुनुहुन्न। अन्त हेरेको बेला मात्रै मन चल्छ हैन। मनप्रति होस गयो, ध्यान गयो भने मन चल्नु बन्द हुन्छ। र मन नचल्नु भनेकै शान्ति हो हैन। र हामीलाई मन चल्नु होइन, मन नचल्नुमा चाहिँ हाम्रो जो मन नचल्नु बनाउनु छ हामीलाई। मन एउटा यन्त्र हो र यसले काम त गर्छ तर यसले सुख शान्ति चाहिँ दिँदैन। त्यसैले अभ्यास गर्नु, साक्षी हुने, मनलाई हेर्नुहोस्, मनको अवलोकन गर्नुहोस्, मनसँगै नबहनुहोस् पानीमा हैन। साथसाथै वैराग्यको नै आवश्यकता छ भनिएको छ। अब वैराग्य भनेको के हो त? वैराग्यलाई चाहिँ इङ्ग्लिसमा डिट्याचमेन्ट भनिन्छ हैन, अथवा चाहिँ आसक्ति नराख्नुहोस् क्या, मोहन त्याग्नुहोस् है। किन भन्दाखेरि यो जुन मोह छ, यही मोह हो दुःखको चाहिँ मूल कारण। यो जुन म र मेरो भन्ने भावना छ नि, यो म र यो यी सबै मेरा भन्ने, र जसलाई तपाईँ च्यापेर राख्नुहुन्छ आफ्नो। तपाईँले एउटा कुरा बुझ्नुभयो भने कि जगतमा आफू बाहिर सबै कुरा चाहिँ नश्वर छ, यो सबै नाश हुन्छन् भनेर।
यो तपाईलाई बोध भयो भने तपाईको मोह हटेर जान्छ। आसक्ति नहुनु कुनै पनि कुरामा, चाहे साधन, चाहे चाहिँ आफन्तजन, चाहे आफ्नो प्रियजन, हैन। किन भन्दाखेरि सबैको आफ्नो चाहिँ समय आउँछ। त्यसैले वैराग्य अति महत्त्वपूर्ण छ जीवनमा दुःखको अन्त्य गर्नको लागि। किन भन्दाखेरि आसक्ति नै हो मूल कारण द्वन्द्वको, दुःखको, सङ्घर्षको। वास्तवमा यो महाभारत जुन भएको छ नि, यो महाभारतको मूल कारण पनि आसक्ति नै हो, मोह नै हो। धृतराष्ट्र जुन राजालाई आफ्नो प्रिय पुत्र दुर्योधनको मोहको कारणले र त्यो मोह त्याग्न नसकेको हुनाले नै उसले अधर्मको बाटो लिन्छ र अधर्मको कारणले गर्दाखेरि नै यो महाभारत हुन्छ। त्यसैले हाम्रो जीवनको महाभारत जुन चलिरहेको छ नि, त्यो पनि मोहकै कारणले भइरहेछ। त्यसैले मोहको त्याग गर्नु नै वैराग्य भनिन्छ र यसलाई नै त्यसैले अभ्यास र वैराग्य यो दुईटा ज्वाला आगोद्वारा चाहिँ तपाईभित्रको सम्पूर्ण पाप, तपाईभित्रको चाहिँ सम्पूर्ण दुःख र बन्धनको चाहिँ नाश हुन सकिन्छ। यही भनेको छ यस सूत्रले, यही भन्न खोजेको छ। अब म अर्को श्लोकमा प्रवेश गर्न चाहे। हुन त हरेक सूत्रमा हरेक सूत्र गहन छन् र हरेक सूत्रको चिन्तन मनन गर्नु अति आवश्यक छ। र यो गीताको ज्ञान यति ठुलो छ, यति गहिरो छ कि यसको लागि त धेरै समय लाग्छ। यो भिडियोको जुन लेन्थ छ त्यसलाई पनि ख्याल राखेर चाहिँ यो अन्तिम सूत्र यसमा हामी प्रवेश गरौँ यो भागको लागि। अब यो अर्को सूत्रमा के भनिएको छ, ध्यायतो विषयान पोषम संगरेस्ते जायते संगात संजायते काम कामा क्रोध विजायते। यसको नेपाली अनुवाद रहेको छ, जब मानिस विषयवस्तुहरूको इन्द्रियका सुखहरूको निरन्तर चिन्तन गर्छन् त्योबाट आसक्ति उत्पन्न हुन्छ, आसक्तिबाट इच्छा जन्मन्छ र इच्छाको रोकावट यदि भयो भने त्योबाट क्रोध उत्पन्न हुन्छ। साथसाथै यससँग जोडिएको अर्को श्लोक पनि मैले कन्टिन्यू गर्न चाहे, सम्बन्धितै छ। क्रोधात्वती सम्मोह सम्मोहा स्मृति विभ्रम स्मृति साद बुद्धिनाशो बुद्धिनाशो प्रयश्चति। यसको अर्थ छ, क्रोधबाट मोह विवेक हराउने अवस्था उत्पन्न हुन्छ, मोहबाट स्मृति साँचो ज्ञान सम्झना बिग्रन्छ र स्मृति बिग्रिँदा बुद्धिको नष्ट हुन्छ र बुद्धिको नष्ट हुँदा मानिस पूर्ण रूपले चाहिँ विनाशतर्फ जान्छ भनिएको छ। अब यो दुईटा श्लोक धेरै नै महत्त्वपूर्ण छ जीवनमा, यो बुझ्नु, यसको ज्ञान। अब र यसमा एउटा जीवनमा लुकेको सत्य पनि छ है, जुन आम मानिसले बुझेका छैनन् कि किन चाहिँ जीवनमा क्रोध उत्पन्न हुन्छ र किन चाहिँ मान्छेको जीवन पतन हुनुको, हैन, पतन कसरी हुँदो रहेछ मान्छेको जीवन। यसको चाहिँ स्टेप बाई स्टेप प्रोसेस, यो एक एक गरेर एकपछि अर्को हुन्छ र यो प्रोसेस हामीले राम्रोसँग बुझ्यौँ भने, हामीले यसलाई एनालाइसिस गरेर चाहिँ यसको विज्ञान बुझ्यौँ भने हामीले यो गल्ती हुनुबाट, जीवन जोगिनुबाट चाहिँ बच्छ। अब फर्स्ट पोइन्टमा के भनिएको छ भन्दाखेरि, जब हामी बारम्बार बाहिरी सुख सुविधा वा वस्तुको भोगमा सोचिरहेका हुन्छौँ, त्यहीबाट नै मोह बढ्छ भनिएको छ है त। अब मोह के हो त?
जुन हामीले अघिल्लो श्लोकमा चाहिँ मोहको कुरा गऱ्यौँ नि, मोह त्यही कुरा, त्यही वस्तु, त्यही जन्ममा, त्यही मान्छेमा हुन्छ जसको चाहिँ चिन्तन गरिन्छ भनिएको छ है। यो एउटा चाहिँ सिक्रेट जस्तो हो। यसले हामीलाई यो कुरा बुझाउँछ कि के कारणले गर्दाखेरि बन्धनको मूल कारण के रहेछ भन्ने कुरा पनि राम्रोसँग बुझाउँछ। विषय वासनाको चिन्तनले मोह बढाउँछ भनिएको छ। अब यो भने के हो त? कुनै पनि कुरा हाम्रो जीवनमा पहिला यो इन्द्रियहरूले को माध्यमबाट भोग गरिन्छ हैन, अनि त्यसपछि चाहिँ मनमा त्यो कुरा के हुन्छ भन्दाखेरि त्यो अनुभव घटिसकेपछि चाहिँ मनले त्यो कुरालाई चाहिँ बारम्बार चिन्तन मनन गर्छ क्या है। अनि त्योबाट चाहिँ यो मोहरूपी जुन बन्धन छ त्यसको चाहिँ विकास भइरहेको हुन्छ, जुन चाहिँ मान्छेलाई थाहा भइरहेको हुँदैन। जस्तै उदाहरणको लागि तपाईँको कोही प्रिय मान्छे हुनुहुन्छ भने, प्रिय तपाईँको आफ्नो एउटा प्रिय साथी कल्पना गर्नुहोस्, इमेजिन गर्नुहोस् है। तपाईँ आज जोसँग एकदम आसक्त हुनुहुन्छ, जोप्रति तपाईँको मोह एकदम गाढा छ आजको डेटमा, एउटा कुरा चिन्तन गर्नुहोस् आफ्नो विवेक लगाएर। तपाईँले त्यो जुन घटना पहिलो भेट सम्झिनुहोस्, आफ्नो साथी, आफ्नो प्रिय जुन प्रिय बन्धु, प्रिय साथी, तपाईँले त्यो आफ्नो प्रिय साथीलाई नभेट्नु अगाडि पनि, अगाडि तपाईँको जीवनमा के थियो? त्यो साथीप्रति मोह थियो त? त्यो साथीप्रति चिन्तन, त्यो साथीको कारणले गर्दाखेरि कुनै दुःख थियो त? तपाईँको जीवन कस्तो थियो क्या? त्योभन्दा अगाडि तपाईँको जीवनमा कुनै पनि सोच विचार केही पनि आउँथेन होइन र? तर तपाईँले एउटा साथी बनाउनु भयो र त्यो साथीको बारेमा चाहिँ तपाईँले साथीलाई भेट्नुभयो, त्यसपछि अब साथीलाई दिनदिनै भेट्न थाल्नुभयो, त्यसपछि त्यो त ठिकै छ, तर बाँकी समय फुर्सदको बेला पनि चिन्तन मनन त्यही साथीकै गराउनु भयो क्या है। अब योबाट के हुन्छ त? यो मन कस्तो छ भन्दाखेरि यसले कुनै पनि कुरालाई चाहिँ यसले तपाईँको तिललाई पहाड बनाउन सक्छ। हेर्नु, जीवनमा सामान्यभन्दा सामान्य वस्तुलाई चाहिँ यसले चाहिँ अति महत्त्वपूर्ण मान्न सक्छ, बनाउन सक्छ मनले। के कारणले गर्दाखेरि त? चिन्तन मननकै कारणले गर्दाखेरि हो। त्यही भएर विषयवस्तुको धेरै चिन्तन भयो भने यसले मोह उत्पन्न गराउँछ। तपाईँले आफ्नो कुनै साथी बनाउनु भएको छ भने त्यसको चिन्तन गर्यो भने के हुन्छ? तपाईँले उसलाई चाहिँ एउटा साधारणबाट चाहिँ असाधारण व्यक्तित्व बनाउन थाल्नुहुन्छ तपाईँको चिन्तनले गर्दाखेरि। यो प्रायः युवक युवतीमा देखिन्छ यो कुरा कि गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाइन्छ नि। अब मैले गर्लफ्रेन्ड बनाएँ भने मैले पहिला भेटौँला, त्यसपछि मैले बाँकी समय के गर्छु त? बाँकी समय उसकै चिन्तन मनन गरेर बसिरहँला होइन। अब के भइरहन्छ? यो केमिस्ट्री बुझ्नुहोस्, यो विज्ञान बुझ्नुहोस्, मनोविज्ञान है। मैले चिन्तन मनन गर्दाखेरि मैले धेरै कुराहरू यस्तो जोड्न थाल्छु जुन कुरा चाहिँ वास्तवमा भएको हुँदैन क्या है। उसको मायामा पर्दाखेरि लभ भन्छ नि, लभमा पर्दाखेरि मान्छेले कहिले पनि एकअर्काको गल्ती कमजोरी देखा हुँदैन। त्यही भएर लभ is blind भन्छ नि। तपाईँले जसलाई चाहिँ आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनुहुन्छ ऊ तपाईँको लागि चाहिँ एकदम देवी देवता सरह हुन्छ र तपाईँले त्यसरी नै आफ्नो मनमा चाहिँ रिफ्लेक्सन गर्न थाल्नुहुन्छ, प्रक्षेपण गर्न थाल्नुहुन्छ र तपाईँले नभएको कुरालाई चाहिँ तपाईँको मनले बनाउन थाल्छ। यसरी गर्दाखेरि तपाईँको जीवनमा चाहिँ त्यो घटना, त्यो वस्तु, त्यो जन, त्यो मान्छे चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण अङ्ग बनिदिन्छ क्या है। र त्यो मनको आफ्नै कल्पना हो। यसले के गर्छ त? अब मोह उत्पन्न गराउँछ। मोह भनेको के हो त? अब म र मेरो भन्ने भाव चाहिँ प्रगाढ हुन थाल्छ। मेरो गर्लफ्रेन्ड भयो भने मेरो गर्लफ्रेन्ड चाहिँ एकदमै ठुलो ठुलो कुरा हो मेरो लागि, मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण अङ्ग। सी is everything भन्छ नि होइन, he is everything, without her I will die, I will commit suicide भन्छ नि। त्यो वास्तवमा नभएको कुरालाई मनले के बनायो त? विराट बनायो क्या, ठुलो तिललाई पहाड बनायो। र त्यही कुरालाई चाहिँ मनले तपाईँले विश्वास गर्न थाल्नुहुन्छ र त्यो भएपछि अब चाहिँ मोहको सुरुवात यसरी नै हुन्छ। कुनै पितालाई कुनै छोराप्रतिको मोह कसरी बढ्छ त? चिन्तनले गर्दाखेरि नै हो। जुन बेला पनि बढी चिन्तन भइरह्यो भने, महाभारतमा पनि के थियो त भन्दाखेरि दुर्योधन के अरे धृतराष्ट्रको छोरा दुर्योधन, धृतराष्ट्र राजा जुन बेला पनि छोरा दुर्योधनकै चिन्तन गर्थे क्या। त्यही भएर उसको मोह यति प्रगाढ भयो कि उसले दुर्योधनलाई नै सत्य देख्न थाले र त्यही कारणले गर्दाखेरि मोहको कारणले मोह त्याग्न नसकेको हुनाले नै उसको छोराले जे छोराको लागि जे शुभ छ त्यो नै उसले गरे, छोराले जे भने त्यही मान्थे। यही कारणले गर्दाखेरि नै महायुद्ध विनाश भयो हैन। त्यसैले यो मोहको जुन मोहरूपी जुन शत्रु छ, जुन खतरा छ, त्यसलाई हामी त्यसको विज्ञानलाई बुझौँ, मोह कसरी उत्पन्न हुँदो रहेछ त भन्ने कुरा भनिएको छ। जब विषयवस्तुको चाहिँ बारम्बार चिन्तन हुन्छ तब चाहिँ मोहको चाहिँ सिर्जना हुन्छ भनिएको छ हैन। त्यसैले जीवनमा इन्द्रियहरूमा माध्यमबाट चाहिँ जस्तोसुकै अनुभव भए तापनि त्यसको निरन्तर चिन्तन आवश्यकता छैन जीवनमा। कुनै कुरा भयो त त्यो भइ सकिएपछि त्यो सिद्धियो, त्यसलाई चिन्तन गर्न आवश्यकता छैन। किन भन्दाखेरि नभए त्यसले मोह उत्पन्न गर्छ र मोह नै त्यो चाहिँ बन्धन हो, तपाईँको हात बाँध्ने, तपाईँलाई चाहिँ बाँध्ने सिक्री हो जसले तपाईँलाई दुःख दिन्छ है। अब यहाँ के भनिएको छ भन्दाखेरि जब हामी बारम्बार बाहिरी विषयवस्तुको चाहिँ, विषयवस्तु भनेको जति पनि सुखका चाहिँ इन्द्रिय सुखहरूका चाहिँ साधनहरू, जस्तै यसमा मान्छे पनि पर्छ, वस्तुहरू जे पनि। अब यसको निरन्तर चिन्तनले मोह बढ्छ भनिएको छ। मोहबाट चाहना पैदा हुन्छ, अनि त्यो मोहबाट के हुन्छ अरे भन्दाखेरि डिजायर उत्पन्न हुन्छ अरे क्या। अब तपाईँले मोह चिन्तन मनन धेरै भयो भने तपाईँलाई आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड अथवा चाहिँ आफ्नो प्रिय साथीप्रति चाहिँ मोह उत्पन्न भयो, अब भित्रबाट डिजायर उत्पन्न हुन्छ है। के को डिजायर भन्दाखेरि अब फेरि भेट्ने इच्छा उब्जिन्छ। र त्यो मात्रै होइन, यो चाहिँ अब तपाईँको चाहिँ आगोमा घिउ थप्या जसरी बढ्दै जान्छ र तपाईँलाई चाहिँ अब हरेक दिन भेट्नुपर्ने, हरेक दिन उसको साथ हुनुपर्ने र ऊ बिना जीवन सम्भवै नहुने जस्तो पनि फिल हुन थाल्छ क्या जीवनमा। र यो यसको स्थिति चाहिँ अझ गहिरो, अझै बिग्रिँदै जान्छ। तपाईँको जीवनको पुरै ध्यान ऊर्जा त्यसमै सीमित हुन्छ। तपाईँ एक किसिमले लाचार बन्नुहुन्छ जीवनमा, केही गर्न न राम्ररी सोच्न सक्नुहुन्छ, न खान सक्नुहुन्छ, न पिउन सक्नुहुन्छ, न सुख आनन्दको कुनै पनि त्यसमा चाहिँ लवलेश छ। जीवन तपाईँको वास्तवमा नर्क हुन्छ है। र तपाईँको जुन इच्छा उत्पन्न भइरहेछ त्यो इच्छा यदि पुरामा कसैले बाधा उत्पन्न गरायो भने त्योबाट नै क्रोध उत्पन्न हुन्छ भन्ने जसलाई हेर्नु। भनेपछि यहाँ विज्ञान के बताइयो त भन्दाखेरि क्रोधको कारण के रहेछ त? क्रोधको कारण डिजायरको रोकावट रहेछ। तपाईँको डिजायर यदि कसैले रोक्यो भने त्योबाट चाहिँ एङ्गर उत्पन्न हुन्छ अरे हैन। भनेपछि तपाईँलाई यदि रिसको धेरै समस्या छ भने, क्रोधको जीवन, क्रोधले धेरै जीवनमा दुःख दिएको छ भने हामीले के बुझ्न आवश्यक छ त? यो चाहिँ डिजायरको कारणले गर्दाखेरि, यसको जननी चाहिँ डिजायर हो भनेर, इच्छा हो भनेर। त्यसरी यसको समाधान के हुन्छ त? इच्छा कम गर्नु हैन। इच्छा नगर्नु त भन्दिनँ, इच्छा बुझ्नु, इच्छालाई हेर्नु र कम गर्दै जानु। किन भन्दाखेरि जति इच्छा कम भयो हुँदै गयो त्यति तपाईँको क्रोध पनि कम हुँदै जान्छ। त्यसपछि अर्को श्लोकमा के भनिएको छ? क्रोधबाट अब रिस उठेपछि विवेक हराउने अवस्था उत्पन्न हुन्छ भनिएको छ। तपाईँमा भएको विवेक जसले चाहिँ सही के हो गलत के हो छुट्याउँछ, त्यो पनि अब चाहिँ क्रोधको कारणले गर्दाखेरि त्यो हराउन थाल्छ भनिएको छ। त्यसपछि मोहबाट स्मृति बिग्रन्छ। तपाईँको जुन मेमोरी छ, ज्ञान जुन तपाईँले अहिलेसम्म जीवनमा जुन चाहिँ राख्नु भएको छ आफूभित्र, जुन ज्ञान छ तपाईँलाई होस छ, त्यो पनि हराउँछ भनिएको छ। र त्यो मेमोरी पनि बिग्रिएपछि चाहिँ, स्मृति पनि बिग्रिएपछि बुद्धि नष्ट हुन्छ भनेको छ। बुद्धिको कुनै पनि काम लाग्दैन भनेको छ। भनेपछि मान्छे चाहिँ पशुतुल्य हुन्छ, जङ्गली जनावर हुन्छ नि, जसमा चाहिँ मान्छे जस्तो विकसित बुद्धि हुँदैन, उसले जे गर्नु छ गर्छ उसले। त्यस्तै मान्छेले पनि मान्छेको बुद्धि नै नष्ट भयो भने के हुन्छ त? उसले चाहिँ जे पनि गर्न सक्छ अब जीवनमा, ठुलोभन्दा ठुलो पाप पनि एक क्षणमै गर्न सक्छ। र र बुद्धि नष्ट हुँदाखेरि चाहिँ मान्छे पूर्ण रूपले विनाशतर्फ जान्छ। र मान्छे भनेकै बुद्धि हो, चेतनशील प्राणी, र बुद्धि नै नष्ट भएपछि के हुन्छ त? अब मान्छेको जीवन विनाश हुन्छ। यसरी नै जीवन नष्ट हुन्छ। यो जुन प्रक्रिया देखाइएको छ गीतामा, यो एकदमै साइन्टिफिक छ। यो हरेक युवाहरूले बुझ्नुपर्ने कुरा, हरेक वयस्क, हरेक तपाईँ जीवनको जुन पोइन्टमा हुनुहुन्छ, स्पेसली टिनेजरहरूले, युवाहरूले अति नै बुझ्नुपर्ने श्लोक म यो ठान्दछु। किन भन्दाखेरि युवा अवस्थामा चाहिँ ऊर्जाको चाहिँ अतिरेक हुन्छ। जुन बेलामा चाहिँ ऊर्जा धेरै हुन्छ, जुन बेला चाहिँ समझ कम हुन्छ, त्यो बेला तपाईँले मनको यो प्रक्रिया, तपाईँले यो विज्ञान कसरी चाहिँ जीवन अधोगति कसरी हुँदो रहेछ भन्ने कुरा, जीवन चाहिँ कसरी नष्ट हुने रहेछ भने यसको सुरुवात केबाट हुन्छ त? यसको सुरुवात विषयको चिन्तनबाट हुन्छ। हेर्नु, त्यसैले यो मनले के चिन्तन गरिरहेछ जीवनमा त अनुभव त प्रतिपल कसलाई भेटिन्छ, कहाँ गइन्छ, के गरिन्छ होइन, विभिन्न अनुभव त लिइरहेको हुन्छ इन्द्रियले। तर हामीले मनलाई वाच गर्नु पर्यो क्या, माइन्डलाई। हामीले माइन्डले के गरिरहेछ त्यताप्रति हाम्रो ध्यान हुनु पर्यो। किन भन्दाखेरि सुरुवात विषयको चाहिँ चिन्तनबाट हुन्छ भनिएको छ। यदि त्यो पोइन्टलाई नै क्याच गर्न सकियो भने यो चाहिँ जीवन नष्ट हुने पोइन्टसम्म पुग्दैन थियो। तर हामीलाई यो ज्ञान भएन भने के हुन्छ त? हामीले यो प्रोसेसमा अघि बढ्छौँ क्या है, कि विषयवस्तुबाट चाहिँ को चिन्तन गर्छौँ, त्यसपछि मोह उत्पन्न हुन्छ, मोहपछि डिजायर उत्पन्न हुन्छ, डिजायरमा रोकावट भयो भने एङ्गर उत्पन्न हुन्छ, रिस उठ्छ हो। अब क्रोध उत्पन्न भएपछि तपाईँको चाहिँ अब स्मृति, अब तपाईँको चाहिँ विवेक हराउन थाल्छ, त्यसपछि मेमोरी एफेक्ट हुन थाल्छ, त्यसपछि चाहिँ अन्तिममा गएर बुद्धिकै नष्ट हुन्छ र त्यसपछि बुद्धि नष्ट भएपछि मानव जीवनको चाहिँ सर्वनाशै हुन्छ, मानव जीवनको अन्त्य हुन्छ। यसरी हामीले देख्न सक्छौँ कि कति खतरनाक कुरा छ क्या यो, र कति महत्त्वपूर्ण कुरा छ मनको अवलोकन, अन्तर्मुखी हुने कुरा, आफूभित्र यो आत्मज्ञान, आफूलाई चिन्ने कुरा कति महत्त्वपूर्ण रहेछ। हेर्नु, बाहिर पनि तपाईँको भित्रबाटै प्रस्फुटित हुन्छ, बाहिर जे हुन्छ तपाईँको भित्रबाट नै हुन्छ। तपाईँको भित्र जे छ त्यसले नै निर्धारित गर्छ कि बाहिर के हुन्छ, बाहिर तपाईँको जीवन कस्तो हुन्छ, तपाईँको कर्म कस्तो हुन्छ होइन। अब आजको यो पावन दिनमा चाहिँ हामीले भगवद्गीताको केही अंश, दुई तीनवटा श्लोक व्याख्या गर्ने समय निस्कियो। भगवद्गीता एउटा चाहिँ जीवन, एउटा चाहिँ महासागर छ। बुझ्न सक्यो भने यसले तपाईँलाई चाहिँ जीवन के हो पूर्ण रूपले बुझाउन समर्थ छ। जीवन के हो, सत्य के हो, झुट के हो, कर्तव्य के हो, म को हुँ, संसार के हो, धर्म के हो होइन, कर्म के हो, यो सबै कुराको ज्ञान छ गीतामा। र यो यस्तो पुस्तक हो जुन चाहिँ सबै मान्छेले आफ्नो साथमा राख्नुपर्छ भन्छु, चाहे तपाईँ स्टुडेन्ट हुनुहुन्छ, चाहे चाहिँ तपाईँ काम गरिरहनु भइरहेछ, परिवार पालिरहनु भइरहेछ। किन भन्दाखेरि जीवन बुझ्नु छ त, जीवनलाई आनन्दित पार्नु छ भने, जीवनलाई चाहिँ एउटा सार्थक बनाउनु छ भने, जीवनलाई चाहिँ एउटा पुरुषार्थको पराकाष्ठा र सङ्घर्षहीन बनाउनु छ भने, जुन जीवन भरपुर तरिकाले जिएको छ, भरपुर तरिकाले आनन्दित छ, तर जुन जीवनमा सङ्घर्ष दुःखको लवलेश छैन, रेखा छैन होइन, त्यस्तो जीवन तपाईँको इच्छा हो भने त्यो नै जीवन उत्सव हो, त्यो नै जन्मनुको सार्थकता हो। त्यस्तो गति प्राप्त गर्नु छ भने तपाईँले ज्ञानलाई अनुसरण गर्नैपर्छ। किन भन्दाखेरि अज्ञानलाई नष्ट गर्ने ज्ञानै हो, अरू कुनै उपाय नै छैन। त्यसैले ज्ञानको अवहेलना नगरौँ। बढी यो स्टाइल ट्रेन्ड यो चाहिँ पुलतिर मात्रै नलगेर अलिकति साँच्चीकै भएको कुरातिर अलिकति ध्यान दिउँ, अनि मात्रै तपाईँ वास्तवमा पुल बन्नुहुन्छ, अनि मात्रै तपाईँ वास्तवमा चाहिँ एउटा समर्थ पुरुष बन्नुहुन्छ, नारी बन्नुहुन्छ, अनि मात्रै तपाईँको जीवनमा बासना आउँछ, अनि मात्रै तपाईँको जीवनमा फुल खिल्छ, अनि मात्रै तपाईँ चाहिँ वास्तवमा स्क्रिनमा आए तापनि नआए तापनि तपाईँ चाहिँ वास्तविक जीवनमा चाहिँ तपाईँ हिरो बन्नुहुन्छ।
महारथी बन्नुहुन्छ होइन। यसैले आजको भाग चाहिँ अब मैले यति नैमै टुङ्ग्याउन चाहेँ। आज श्रीकृष्णको स्मरण गरेर ती महानायक, जीवनको महायोगी पुरुष, भगवान जेसुकै तपाईँले सम्झिनुहुन्छ उहाँलाई, उहाँको स्मरण गरेर चाहिँ उहाँको ज्ञान, उहाँले जुन मार्ग निर्देशन गर्नुभयो, केवल बताउनु भएन, हेर्नु है, जीवनको चाहिँ युद्धको मैदानको बिचमा खडा भएर चाहिँ धर्म सिकाउनु भएको छ। भनेपछि उहाँ रियल हुनुहुन्थ्यो, कुरा मात्रै गर्नु हुँदैन थियो, उहाँ चाहिँ कुरालाई चाहिँ उहाँले जीवनमा चाहिँ उतार्नुहुन्थ्यो। त्यस्तो व्यक्ति, त्यस्तो व्यक्तित्वको चाहिँ अनुसरण गरी, सम्झना गरी आजको दिन बिताउनु नै शुभ हुन्छ जस्तो लाग्छ। हस् त, आजको यो भागमा लाई पूर्णता दिई यहाँसँग बिदा लिन्छु। अर्को भागमा छिटै भेट्नेछु। जय श्रीकृष्ण।